आठबिस नगरपालिका 9 द्वारा जनहितमा जारी सन्देश। विश्वमा फैलिरहेको कोरोना भाइरस कोभिड-19बाट बच्न र बचाउन नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार समन्वयात्मक ढंगले अघि बढिरहेको सबै जनसमुदायहरूलाई जानकारी गराउन चाहन्छौं। कोरोना भाइरस कोभिड-19 सरुवा रोग भएकोले यसबाट सबै नागरिकले बच्न र बचाउन यस बमोजिमका नियमहरू पालना गर्न र गराउन सम्पूर्ण आठबिस नगरपालिका वडा नम्बर 9 निवासी नागरिकहरूलाई अनुरोध गर्दछौं। सबै नागरिकहरूलाई संयमित भएर बस्ने, यदि यस कोरोना भाइरस कोभिड-19सँग मिल्दा जुल्दा लक्षण भएमा तुरन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्न हुन अनुरोध गर्दछौं। पालना गर्नुपर्ने कुराहरू: बाहिरबाट आएका नागरिकले तुरन्त परिवारमा संलग्न नहुने, 14 दिनसम्म परिवारसँग छुट्टिएर बस्ने, भीडभाड हुने ठाउँमा उपस्थित नहुने, घर वरिपरि नियमित सरसफाई राख्ने, शौचालय भान्सा सफा राख्ने, बासी सडेगलेका खानेकुरा नखाने, अपरिचित व्यक्तिसँग हात नमिलाउने, बजारमा तयारी खानेकुरा जंक फुड नखाने, कुनै पनि काम गरिसकेपछि साबुन पानीले नियमित हात धुने, घरपालुवा तथा जंगली जनावरबाट टाढा रहने, यदि जनावरको सम्पर्कमा रहेको खण्डमा नियमित सरसफाई गर्ने, घरमा पानी उमालेर मात्र पिउने, घर बाहिर निस्किँदा वा कुनै कुरा ल्याउँदा बजार जानु पर्दा मास्क प्रयोग गर्ने, जुन नागरिक जहाँ छ त्यहीँ बस्ने, अनावश्यक घर बाहिर नजाने, सामान्य रुघाखोकी तथा ज्वरो आएमा तुरन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्ने, खानेकुरा राम्रोसँग पकाएर मात्र खाने, नेपाल सरकारले घोषणा गरेको लकडाउन अनिवार्य पालना गर्ने। आठबिस नगरपालिका वडा नम्बर 9 को कार्यालय, छेपाडी, दैलेख।
आउन सक्छ कोरोना।